नमस्कार, बिजनेस प्लस टेलिभिजनको साप्ताहिक कार्यक्रम पूर्वाधारमा स्वागत छ। म मिना आचार्य। हामी देख्छौँ हरेक क्षेत्रमा विकासको आधार अनि खोज्छौँ विकासका पूर्वाधार। कार्यक्रम पूर्वाधारमा हामी विकासका पूर्वाधारहरूको अवस्था र त्यसको सुधारमा देखिएको आवश्यकता औँल्याउँछौँ र सबै पक्षलाई चनाखो बनाउने प्रयास गर्छौँ। आज हामीले तपाईँहरूमाझ लिएर आएका छौँ मेलम्ची खानेपानी आयोजनाको बारेमा। यसै विषयमा चर्चा गर्नेछौँ। लामो समयदेखि चर्चामा रहेको योजना मेलम्ची खानेपानीले अझै साकार रूप लिन सकेको छैन। आयोजनाको काम 90% सकिए पनि दशैं अघि मेलम्चीको पानी उपत्यका भित्र्याउने सरकारी योजना विफल हुने हो कि भन्ने शङ्का उब्जिएको छ। ठेकेदार कम्पनीले काममा ढिलासुस्ती गर्दा र विभिन्न बहानाबाजी देखाउँदा आगामी दशैंमा पनि मेलम्चीको पानी नआउने हो कि भन्ने आशंका उब्जिएको हो। काठमाडौँवासीले असोजभित्र पानी पिउन नपाउने हो कि भन्ने आशंका देखिएको छ। मेलम्ची खानेपानी आयोजनाको काम 90% सकिए पनि ठेकेदार कम्पनीले काममा तदारुकता नदेखाउँदा आशंका उब्जिएको हो।
गत चैतमा ब्रेक थ्रु पश्चात यो दसैँमा चाहिँ काठमाडौँ उपत्यकामा पानी पथान्तरण गर्न सक्ने गरी कार्य अगाडि बढाएको थियो। अनुसार निर्माण व्यवसायबाट आन्तरिक व्यवस्थाहरूमा कमी कमजोरी भएको र होइन, त्यो सम्बन्धमा हामीले पटक पटक निर्माण व्यवसायलाई निर्देशनहरू, आवश्यक सहजीकरण गरिएको छ होइन। यो अनुसार चाहिँ अब निर्माण व्यवसायले आफूसँग उपलब्ध भएको स्रोत सामग्री परिचालन गरी निर्माण कार्य सुरु गर्ने प्रयास गरिरहेका छन् है। योभन्दा अगाडि चाहिँ बाँकी रहेको कामहरूमा सुरुङको फिनिसिङ र भुइँ ढलान गर्ने काम गरेको थियो, 4 फेसबाट गरेको थियो। अब 5 फेस हामीसँग उपलब्ध छ र सुन्दरी जलको एउटा फेसलाई 2 फेसमा बाँडेर 6 फेसबाटै निर्माण कार्य सुरु गर्ने र दसैँ आगामी चाहिँ बाँकी रहेको 18 किलोमिटर काम चाहिँ यो चाहिँ सम्पन्न गर्ने गरी काम गर्छु भनेर चाहिँ गरेको छ। यसका लागि अब अहिले सुन्दरी जलमा पाइप डाइभर्सन गर्नुपर्नेछ, त्यसको काम चाहिँ सुरु गरेको छ। र सुन्दरी जलको लगभग 5.5 किलोमिटर फेस, त्यो फेसमा पनि सुरुङको ढलान तथा सपोर्ट गर्ने काम चाहिँ सुरु गरेको छ।
जुन यो सुरुङ मार्गको चाहिँ सबै सुरुङ मार्गको काम भइसक्यो हो कि के के चाहिँ बाँकी छ त्यहाँभित्र?
सुरुमा सुरुङ खन्न जाँदाखेरि कामदारको सुरक्षाको लागि प्रारम्भिक सपोर्टहरू लगाउने काम चाहिँ हुन्छ होइन। प्रारम्भिक सपोर्ट लगाइसकेपछि त्यसको फाइनल सपोर्ट भन्छ, फाइनल फिनिसिङ, त्यस अन्तर्गत चाहिँ भुइँमा कङ्क्रिटिङ गर्ने, ढलान गर्ने हुन्छ होइन। त्यसै गरी भित्तामा थप सपोर्टहरू लगाउने काम हुन्छ। यो चाहिँ काम भइरहेको छ।
गत चैत 27 गते सिन्धु ग्याल्थुम खण्ड 7.5 किलोमिटर सुरुङ मार्गको ब्रेकथ्रु भएसँगै काठमाडौँमा मेलम्चीको पानी असोजभित्र आउनेमा सबै विश्वस्त बनेका थिए। तर असारको अन्तिममा ठेकेदारले माग अनुसारको रकम नदिएको भन्दै काम ठप्प बनाएका थिए। ठेकेदारको उक्त विरोधले लगभग एक हप्ता काम प्रभावित भएको थियो।
निर्माण व्यवसायको आफ्नो आन्तरिक समस्याहरू थुप्रै छन् होइन। क्यास फ्लो प्रब्लम बनेको छ होइन। यहाँबाट भुक्तानी गरेको पैसा सोझै इटाली जाने, इटालीबाट यहाँ फर्केर नआउने हुँदाखेरि उसलाई चाहिँ अब पैसाको समस्या पर्दा होइन, अब स्थानीय निर्माण सामग्रीको सप्लायरहरूबाट चाहिँ अब थप निर्माण सामग्री उपलब्ध नभएको अवस्थामा चाहिँ निर्माण कार्य बन्द भएको हो होइन। यो चाहिँ नितान्त उसको निर्माण व्यवसायको कमजोर व्यवस्थाको परिमाण हो होइन। अन्य कुनै बाधा व्यवरोधहरू चाहिँ भएको छैन। त्यो सुधार गर्न सक्यो भने अब यो आगामी दसैँमा चाहिँ निर्माण कार्य सम्पन्न गरी पानी पथान गर्न सक्ने अवस्था छ। यो हामीले पटक पटक उसलाई भनिरहेका छौँ होइन। अब यो सन्दर्भमा पछिल्लो पटक मन्त्रालयमा चाहिँ मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ भएको छ। यस अनुसार चाहिँ उसले निर्माण कार्यका लागि चाहिने निर्माण सामग्री जुटाउनलाई चाहिँ आवश्यक पैसाको व्यवस्था गर्ने भनेको थियो र त्यो अनुसार चाहिँ पैसा आएको छ भन्ने सुनिएको हो।
त्यो बेलामा जुन काम पनि रोकियो भन्ने कुरा आएको थियो, त्यस्तो हो कि होइन, के थियो वास्तविकता?
पूर्ण रूपमा जस्तो सुरुङको भुइँ ढलानहरू इत्यादि गर्ने कामहरू चाहिँ अलिअलि प्रभावित भएको हो, तर सबै काम चाहिँ बन्द भएको अवस्था थिएन होइन। सुरुङलाई चाहिँ इन्ट्याक्ट राख्नलाई चाहिँ जस्तो डिवाटरिङहरू गर्ने होइन, रेगुलर इन्सपेक्सन क्लिनिङहरू गर्ने काम चाहिँ भइरहेको थियो।
बिचमा त रोक्या हो नि सर, होइन?
बिचमा त्यही भने नि देखिने काम चाहिँ इन्भर्टरको कामहरू भयो होइन, र फिनिसिङको कामहरू उसको कामदारहरूको कारणले लगभग एक हप्ता जति चाहिँ बन्द भएकै हो होइन, साइट छोडेर गएकै हो होइन।
हजुर।
त्यसपछि चाहिँ हामीले उसलाई बोलायौँ, मन्त्रालयमा मिटिङहरू भयो होइन, यसै पुरै काम सुचारू भएको छ।
अहिले कति प्रतिशत जति काम सकियो होला लगभग हाराहारीमा?
यो कन्ट्र्याक्टको 90% काम सकिसकेको छ होइन। अब बाँकी रहेको हिटबक्सको स्थायी संरचना निर्माण गर्न चाहिँ बाँकी रहेको छ। अब हाललाई वैकल्पिक उपाय अपनाएर होइन, पाइप डाइभर्सन गर्नलाई चाहिँ पाइपहरू खरिद भइसकेको छ, गेटहरू जडान भइरहेको छ होइन।
मेलम्ची खानेपानी आयोजनाका अनुसार ठेकेदार कम्पनीले काममा खासै चासो नदेखाएकाले असोजमा पानी आउन नसक्ने हो कि भन्ने आशय व्यक्त गरेको छ। निर्माण व्यवसायीले आन्तरिक व्यवस्थापन नगर्दा काममा ढिलाइ हुँदै आएको आयोजनाको आरोप छ।
निर्माण व्यवसायले उचित स्रोत साधन प्रयोग गर्ने हो होइन भने गाह्रो कामहरू छैन होइन। कङ्क्रिटको भुइँ ढलान गर्ने काम हो होइन, त्यसपछि फिनिसिङ गर्ने काम हो होइन। र हामीसँग 6वटा फेस उपलब्ध हुन्छ। 6 फेसमा दैनिक 50 मिटरको दरले काम भयो भने अब महिनामा 9 किलोमिटर जति हुन्छ र बाँकी हामीसँग जम्मा 18 किलोमिटर मात्रै फिनिसिङ गर्ने काम छ होइन। यही बिचमा पाइप डाइभर्सन र भेन्टिलेसन साफ्टको काम गर्न सकिने हो होइन। र निर्माण व्यवसायले अलिक फरक ढङ्गले होइन सबै कामहरूलाई समानान्तर रूपमा गर्ने एउटा प्लान बनाउनुपर्छ होइन। त्यसका लागि चाहिने आवश्यक सामग्रीहरू, निर्माण सामग्री भयो, उपकरण भयो, म्यान पावरको व्यवस्था गर्न सक्छ होइन। त्यहाँ उपलब्ध पनि छ। निर्माण सामग्री स्थानीय निर्माण सामग्री मात्रै प्रयोग हुने हो, सिमेन्ट, गिट्टी, बालुवा, छड हो। त्यसपछि ढलान गर्ने कामदारहरू पनि यहीँ उपलब्ध छ। यसरी स्रोत साधनलाई चाहिँ राम्ररी परिचालन गऱ्यो भने 2 महिनाभित्रमा काम सकिने हो। तर अब हेरौँ निर्माण व्यवसायले कतिको सदुपयोग गर्दछ होइन। यदि सही रूपमा सदुपयोग गर्यो भने दसैँ अगाडि पानी आउने सम्भावना अझै छ।
कतिजना जति निर्माण व्यवसाय चाहिँ संलग्न होला? यसमा विदेशी पनि छन् या नेपाली पनि, सबै मिक्स छन्?
निर्माण व्यवसायी चाहिँ विदेशी हो, उसको चाहिँ दक्ष जनशक्तिहरू हरेक साइटमा चाहिँ साइट इन्चार्जको रूपमा काम गरिरहेको छ। अरू अरू दक्ष जनशक्ति र अदक्ष जनशक्तिहरू सबै नेपाली छ।
खन्ने औसत गति प्रतिदिन 20 मिटरको हाराहारीमा मात्रै रहेको छ। सो हिसाबले बाँकी सुरुङ खन्न अझै 130 दिन मात्र बाँकी छ भने सरकारले तोकेको समय सीमाको अवधि जम्मा 90 दिन मात्र रहेको छ, जसका कारण मेलम्चीको पानी असोजमा नआउने सहजै बुझ्न सकिन्छ। सुरुङ खनिसके पश्चात सुन्दरी जलको प्रशोधन केन्द्रमा पानी खसाल्ने सरकारी योजना छ। त्यसपछि पानी प्रशोधन केन्द्रमा फिल्टर जडान गरिनेछ।
निकै अनुभवी परामर्शदाताहरूको समूह छ होइन। त्यसै गरी अब यो निर्माण व्यवसाय पनि यो क्षेत्रमा होइन काम गरिरहेकै भएको हुनाले होइन यो भौगोलिक क्षेत्रमा सुरुङ निर्माण गर्ने काम चाहिँ अलि जटिलतापूर्ण, अनिश्चित भए तापनि होइन अब यो सबैको साझा प्रयासले चाहिँ यो 3 वर्षभित्रमा एकदम उल्लेखनीय उपलब्धि भएको छ। जस्तो 2016को एक वर्षभित्रको हिसाब गर्ने हो भने लगभग 8.5 किलोमिटर सुरुङ खनिएको छ। सुरुङ खन्ने साथसाथै प्रारम्भिक सपोर्ट समेत लगाइएको छ है। त्यही भएर यो अनुभवी निर्माण व्यवसायी अनि त्यसपछि परामर्शदात्री र अब सबै सरकारवाला निकायहरूको सकारात्मक सहयोग हुने हो भने होइन यो च्यालेन्जिङ काम पनि सहिलेसँग गर्न सकिने भनेर अलिकता प्रमाणित चाहिँ भएको छ। तर अब त्यसपछिका बाँकी कामहरू गर्नलाई चाहिँ निर्माण व्यवसायी चाहिँ जिम्मेवारी हुनुपर्छ होइन। जिम्मेवार भएर होइन भएको उपलब्ध भएको स्रोत साधन चाहिँ राम्ररी परिचालन गरिदिएर होइन काम सम्पन्न हुने अवस्था हो। तर अब निर्माण व्यवसाय अलिकता उदासीनता देखाएको अवस्था हो।
जे होस् नेपाल सरकारले अब जुन सम्बन्धित जिम्मेवार निकाय छ उहाँहरूले चाहिँ पहल गरेको अवस्था छ भने ठेकेदार कम्पनीहरूले चाहिँ अलिकति लाचारीपन देखाएको कि भन्ने अवस्थाले गर्दा चाहिँ अलिकति यो समय लम्बिएको भन्न मिल्छ कि के?
एकदमै अहिलेका यो निर्माण व्यवसायीहरू अब निर्माण कार्यको सँगसँगै एउटा प्रोफेसनलिजम सँगालेर काम गर्ने हो भने अब ठेक्कामा सम्झौतामा दुई पक्ष भएपछि वाद विवाद हुने कुरो त्यो अनौठो मान्न सकिँदैन होइन। वाद विवाद आउँछ, तर वाद विवादहरू समाधानका लागि पनि ठेक्का सम्झौता हुँदाखेरि त्यसको व्यवस्था गरेको हुन्छ। त्यो अनुसार चाहिँ वाद विवादको समाधान गर्ने प्रक्रिया समानान्तर रूपमा चलिरहनुपर्छ। त्यसैको न्यु पारेर चाहिँ काम अवरुद्ध पार्नु हुँदैन। अब यो निर्माण व्यवसाय त्यो भएको पाइएको छ होइन। त्यही भएर यो एकदमै अनप्रोफेसनल व्यवहार भयो तिमीबाट होइन। यो चाहिँ प्यारलली जानुपर्छ, सँगसँगै यसको समाधान पनि गर्ने उपायहरू छ, त्यो उपाय गरिरहेका छौँ हामी। तर त्यसैलाई न्यु खोजेर मसँग पैसा भएन होइन, मैले काम गर्न सकिनँ भन्ने चाहिँ एउटा व्यावहारिक कुरो होइन निर्माण व्यवसायबाट। त्यो हामीले सम्झाउने कोसिस गरेका छौँ पटक पटक होइन। र अब अहिले आएर चाहिँ निर्माण व्यवसायको इटालीकै प्रतिनिधिहरू बोलाएका छौँ हामीले। अब उहाँहरूले चाहिँ आफूसँग भएका उपलब्ध होइन जनशक्तिहरू स्रोतहरू परिचालन गरेर यो दसैँ अगाडि हामी सकाउँछौँ भनेर चाहिँ प्रतिबद्धता गरेर होइन सम्झौता पनि गरेका हुन्। त्यो अनुसार चाहिँ अब काम चाहिँ गरिरहेका छन् होइन। बिचमा सुरु नभएका कामहरू पनि अहिले सुरु गरेका छन् होइन। जस्तो हेडबक्समा चाहिँ अल्टरनेट पाइप डाइभर्सन गर्ने त्यो काम पनि सुरु गरेको छ। त्यसै गरी सुरुङको आउटलेट, सुन्दरजलमा भएको सुरुङको आउटलेटबाट हाम्रो सुन्दरजल पानी प्रशोधन केन्द्रमा सम्म जोड्ने पाइप छ होइन। त्यसै गरी टनेल वास आउट पाइप छ, त्यो दुइटैको निर्माण कार्य पनि सुरु गरिसकेको छ।
पानी प्रशोधन गरेर अर्को ट्याङ्कीमा पठाएपछि वितरण सुरु हुनेछ। यी सबै काम असोज महिनाभित्र पूरा गरिसक्ने लक्ष्यका साथ तीव्र गतिमा काम अघि बढाउन ठेकेदारलाई निर्देशन दिएको आयोजनाले बताएको छ। तर ठेकेदारले काममा ढिलाइ गर्दा खानेपानी मन्त्री बिना मगरले मेलम्चीको पानी दशैं अगावै काठमाडौँमा ल्याउने योजना अधुरै रहने देखिन्छ।
सबै कन्ट्र्याक्टमा एउटै किसिमको कन्डिसन आइपर्छ भन्ने होइन होइन। अब निर्माण व्यवसायले चाहिँ जस्तो नेपाल सरकारले दसैँमा पानी खुवाउने भनेर जुन लक्ष्य अनि समाचार माध्यमलाई जानकारी गराएको होइन, यो कुरा निर्माण व्यवसायले बुझ्यो अनि वाद विवाद गर्ने यसको जुन अहिलेको देखिएका ठेकदारहरूको परिपाटी छ नि, त्यो परिपाटी अनुसार नै उसले के सोचिरहेको छ भनेपछि अब यो कन्ट्र्याक्ट मैले जे गरे पनि हुन्छ, टर्मिनेसन हुँदैन। टर्मिनेसन भयो भने नेपाल सरकार अथवा मेलम्ची खानेपानी विकास समितिले महत्त्वपूर्ण समय लस गर्छ होइन। यो भएर उसले न्यु खोजिरहेको अवस्था देखिरहेको छ। तर अब यसरी होइन लक्ष्य राख्दाखेरि, लक्ष्य तोक्दाखेरि होइन विभिन्न अब अवरोधहरूको समीक्षा गरेर होइन जस्तो सही सूचना चाहिँ जानकारी गराउनु पर्दछ मिडियाकर्मीले। त्यो चाहिँ अब अहिलेका सही तरिकाले विश्लेषण नगरिकन बोलिएको अवस्था छ होइन। अब अहिले पनि अब हामी के भनिरहेछौँ भने निर्माण व्यवसायले आफूसँग भएको स्रोत साधनको अधिकतम प्रयोग गर्यो भने 2 महिनाभित्रमा सकिने काम भनिरहेका छौँ। तर स्रोत साधनहरू परिचालन गर्न नसकिएको अवस्था हो भने होइन त्यो लक्ष्य भेटाउन गाह्रो छ। त्यही भएर
यो स्रोत साधनको परिचालन चाहिँ किन गर्न सक्दैनन् तिनीहरूले? जस्तै अब कि तपाईँहरूको अब जुन जिम्मेवारी निकायबाट नै अलिकति पहल नभएको कि भन्ने पनि आशंका त उभिन्छ नि सर यसमा।
त्यसो नभएको हो होइन। निर्माण व्यवसायले गरेका सबै कामहरूको हामीले समयमै भुक्तानी गरेका छौँ होइन, समयमै भुक्तानी गरेका छौँ। तर ऊ चाहिँ के देखियो भने यहाँ काम गर्दा गर्दै यहाँबाट पाएको पैसाले यही प्रोजेक्टलाई सफल गर्न भन्दा पनि अन्य प्रोजेक्टहरूमा लगानी गरेर त्यो प्रोजेक्टहरूमा काम गर्न अब देखिएको छ। यसमा उसको जुन व्यवस्थापन चाहिँ अब कमजोर भएको भन्न सकिन्छ, किनभने जिम्मेवारी पनि नभएको मानियो होइन। किनभने यहाँबाट लगेको पैसाले पहिले यही आयोजना चाहिँ सम्पन्न गर्ने हो होइन, त्यहाँ भएको प्रफिटले अन्य आयोजनामा लगानी गर्ने हो होइन। उसले चाहिँ के गरिरहेछ भने आयोजना सम्पन्न भएको छैन, पाए जतिको पैसा अरू कुनै आयोजनाहरूमा इन्भेस्ट गर्ने किसिमले होइन यहाँ व्यवहार गरिरहेको छ। हामीसँग पैसै छैन भनिरहेको छ। जबकि उसको जिम्मेवारी के हो भने हामीले दिएको पैसाको सही सदुपयोग यही प्रोजेक्टमा गर्नुपर्ने हो होइन।
त्यस हामीले पैसा भुक्तान गरिरहेछौँ तर कम्पनीले चाहिँ हामीलाई दिएको छैन भन्ने कुरा चाहिँ गरिरहेको छ, त्यो जे होस् ठेकेदार कम्पनीले चाहिँ के भन्नु?
दिएको छैन पनि भनेको छैन, मलाई पैसाको समस्या भएको छ भनेको छ। यो चाहिँ स्पष्ट भएन कि पैसा समस्या कसरी भएको छ होइन। पैसा हामीले उसले गरेको सबै काम चाहिँ परामर्शदाताबाट सर्टिफाई भएर आएपछि तुरुन्तै भुक्तानी गरेका छौँ हामीले सबै पैसा चाहिँ। अब हामीले एउटा के भनेपछि भुक्तानी भएको पैसाको 70% रकम चाहिँ डलर अकाउन्टमा होइन विदेशी नै गरेछ होइन। त्यो रकम चाहिँ समयमै यही प्रोजेक्टमा लगानी गर्न फर्किँदैन, त्यो समस्या भएको हो। अब यो पैसा ल्याउने जिम्मेवारी चाहिँ निर्माण व्यवसायीकै हो। अब उसले नल्याइदिएर कुनै अरू प्रोजेक्टमा लगानी गरेर होइन, त्यही भएर समस्या देखिएको जस्तो लाग्छ है।
अहिलेसम्म चाहिँ यो जुन मेलम्ची खानेपानी आयोजना निर्माणको लागि कति जति बजेट चाहिँ सकियो होला के छ तपाईँसँग तथ्याङ्क?
यो आयोजनामा अब विभिन्न पूर्वाधार निर्माण कामहरू भएका छन्। विभिन्न प्रवेश मार्गहरूदेखि लिएर होइन पानी प्रशोधन केन्द्र र यो सुरुङ निर्माणको कामहरूमा हालसम्ममा प्रशासनिक खर्च समेत गरेर करिब 25 अर्ब जति खर्च भएको छ।
अब कति जति हुन्छ भन्ने तपाईँहरूको अनुमान छ?
अब 3 अर्ब जतिमा यो मेलम्ची आयोजनाको प्रथम चरणको कामहरू सम्पन्न गर्न सकिने देखिन्छ।
ठेकेदारले काममा विभिन्न बहाना देखाउँदै समय लम्ब्याउँदै आएको प्रति आयोजनाले आपत्ति जनाएको छ। मेलम्ची खानेपानी आयोजनाका लागि हालसम्म 25 अर्ब रकम खर्च भइसकेको छ भने अब 3 अर्ब लाग्ने अनुमान आयोजनाले गरेको छ। दर्शकवृन्द, आज हामी चर्चा गरिरहेका छौँ मेलम्ची खानेपानी आयोजनाको बारेमा। लामो समयदेखि मेलम्ची खानेपानी उपत्यकामा ल्याएर वितरण गर्ने बताइए पनि हालसम्म पनि मेलम्चीको पानी आइपुग्न सकेको छैन। बाँकी प्रसङ्ग लिएर उपस्थित हुने नै छौँ एकैछिनको ब्रेकपछि। दर्शकवृन्द, ब्रेकपछि पुनः स्वागत छ। अध्ययन र अनुसन्धान अनुसार 20वटा विकल्पमध्ये उपत्यकामा खानेपानी ल्याउनका लागि पहिलो प्राथमिकता प्राप्त परियोजना मेलम्ची खानेपानी आयोजना हो। मेलम्ची खानेपानी आयोजना सन् 2000बाट सुरु भएको हो। पटक पटक सरकार परिवर्तन र जिम्मेवारी निकायबीच तालमेल नमिल्दा आयोजना आजसम्म सम्पन्न हुन सकेको छैन। सन् 2000देखि हालसम्म के के काम भए त हेरौँ यो सामग्री।
मुलुकमा प्रत्येक पटक परिवर्तन हुने सरकारको प्रमुख एजेन्डामा पर्ने गरेको एक प्रमुख आयोजना हो मेलम्ची खानेपानी आयोजना। विक्रम सम्वत 2041मा तर्जुमा भएको परियोजना हो। विक्रम सम्वत 2042मा अस्ट्रेलियन कम्पनीले मेलम्चीको सम्भाव्यता अध्ययन गर्न सुरु गरेको थियो। विभिन्न दात्री निकायहरूसँगको सहकार्यमा आयोजनाको निर्माणमा लगानी जुटाउने गरी विक्रम सम्वत 2055 सालमा मेलम्ची खानेपानी समिति स्थापना भयो। समितिको स्थापना पश्चात आयोजनाको विस्तृत अध्ययन, जग्गा अधिग्रहण, सहायक पूर्वाधार निर्माण र आयोजनाको मुख्य संरचनाहरूको निर्माण कार्य अघि बढेको हो। सन् 2008मा प्रवेश मार्गको निर्माणमा मुआवजा तथा क्षतिपूर्ति विवरण लगायतको काम गरियो। त्यसैगरी सन् 2008मा नेपाल सरकारबाट दात्री निकाय एडिबीका शर्त अनुसार आयोजनाको पुनर्संरचना गरेपछि हेडवर्क्स तथा सुरुङ मार्ग निर्माणको कार्यको खरिद प्रक्रियामा सहमति भयो। तत्पश्चात आयोजनाको मुख्य कार्यको निर्माणको प्रक्रियाको थालनीको सुरुवात भयो। आयोजनाको सुरुङ निर्माणको शिलान्यास 2066 साउन 19 गते सुन्दरीजलमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले गरेका थिए। आयोजनाको अन्तिम बिन्दुमा सुरुङको शिलान्यास गरिएको भन्दै आयोजनाको मुहान रहेको सिन्धुपाल्चोकवासीले 6 महिनासम्म जिल्लाका कुनै पनि स्थानमा काम अघि बढाउन दिएका थिएनन्। सन् 2013 सेप्टेम्बरभित्र काठमाडौँ उपत्यकामा मेलम्चीको खानेपानी ल्याउन 27 किलोमिटर सुरुङ तथा मुहान निर्माणका लागि सरकारले सन् 2009 को फेब्रुअरीमा चिनिया कम्पनी चाइना रेलवे कन्स्ट्रक्सन कम्पनीसँग ठेक्का सम्झौता गरेको थियो। सन् 2009मा हेडवर्क्स तथा सुरुङ निर्माण कार्यको खरिद प्रक्रिया सुरु भयो र फेब्रुअरी 2009मा छनौट गरिएको निर्माण व्यवसायी सीआरसीसीबाट तयारी कार्यहरूमा अत्याधिक समय बितायो। सन् 2010 को जुन महिनाबाट निर्माणको सुरुवात भयो। निर्माण कार्य पनि सुस्त गतिमा भएकाले करिब 3 वर्षको अवधिमा जम्मा 6.5 किलोमिटर मात्र पूरा गरेको भन्दै सेप्टेम्बर 2012मा सो निर्माण कम्पनीसँगको सम्झौता नेपाल सरकारले रद्द गर्यो। समयमै आयोजना सम्पन्न गर्ने भए थप 4 अर्बभन्दा बढी रकम चाइना रेलवेले माग गरेपछि मेलम्ची विकास समितिले उक्त ठेक्का सम्झौता रद्द गरेको थियो। चाइना रेलवेसँगको ठेक्का रद्द भएपछि 10 महिनासम्म आयोजनाको काम ठप्प बनेको थियो। यस्तै चाइना रेलवेले ठेक्का सम्झौता रद्द गरी बीचमै काम छाडेर हिँडे पनि मुख्य लगानीकर्ता एसियाली विकास बैंक एडिबीले आयोजना जसरी पनि पूरा गरेरै छाड्ने सरकारसँग प्रतिबद्धता समेत जनाएको थियो। त्यसपछि बाँकी कामका लागि मेलम्ची खानेपानी आयोजनाले डिसेम्बर 2012मा मुहान र सुरुङ निर्माणका लागि टेन्डर आह्वान गरेको थियो। टेन्डरमा चीन, जापान र इटालीका कम्पनीहरूले आर्थिक र प्राविधिक प्रस्ताव पेश गरेका थिए। इटालीको सीएमसी कम्पनीले 7 अर्ब 72 करोड 34 लाख रुपैयाँ आर्थिक प्रस्ताव पेश गरेको थियो। सबैभन्दा कम आर्थिक प्रस्ताव सीएमसीले हालेपछि उसैसँग सन् 2013 को जुलाईमा निर्माण कार्यको सम्झौता भयो। निर्माण कम्पनीले सीएमसीले पनि तयारी कार्यहरू गर्नका लागि लामो समय व्यतीत नै गर्यो। 2015 अप्रिल 25 को महाभूकम्प अघिसम्म सीएमसीले जम्मा 5.1 किलोमिटर मात्र सुरुङ खन्ने काम गरेको थियो। भूकम्पको कारण दर्शाउँदै निर्माण कम्पनीले अप्रिल 2015 देखि फेब्रुअरी 2016 सम्मको एक वर्षको अवधिमा जम्मा 2.1 किलोमिटर मात्र सुरुङ खन्ने काम गरेकाले सम्झौता अनुसार काम हुन सकेन। सन् 2016मा सुन्दरी जलदेखि सिन्धु खण्डको 9.4 किलोमिटर सुरुङ मार्गको ब्रेकथ्रु भयो भने त्यसै अवधिमा करिब 8.6 किलोमिटर सुरुङ खन्ने काम पनि सुरु भयो। त्यसैगरी सन् 2017 को डिसेम्बरमा ग्याल्थुम अम्बथान खण्डको 8.2 किलोमिटर खण्डको ब्रेक थ्रु भयो भने करिब 5 किलोमिटर सुरुङ खन्ने काम आयोजनाले गर्यो। त्यसैगरी सुन्दरी जलमा दैनिक प्रशोधन क्षमता 8.5 क्यारेट लिटरको पानी प्रशोधन केन्द्र भाग 1 को निर्माण पश्चात नोभेम्बर 2017मा परीक्षण सञ्चालन गरी जनवरी 18मा परीक्षण गर्यो भने प्रशोधन केन्द्रको भाग 2 को 8.5 करोड लिटर क्षमताको केन्द्र निर्माणका लागि निर्माण व्यवसायी टीसीपीएलबाट निर्माणको कार्य भइरहेको छ। डिसेम्बर 2018 को अन्त्यसम्ममा पानी प्रशोधन केन्द्र भाग 2 को भौतिक निर्माण कार्य सम्पन्न हुने सरकारले बताएको छ। सरकारले मेलम्ची खानेपानी आयोजनालाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा हरेक वर्ष प्राथमिकतामा राख्दै आएको छ। हाल काठमाडौँ उपत्यकामा 35 करोड लिटर पानीको आवश्यकता रहेको छ, जसमध्ये 12 करोड लिटर पानी काठमाडौँ उपत्यकामा खानेपानी लिमिटेडले उपलब्ध गराइरहेको छ। मेलम्ची आयोजना 3 चरणमा सम्पन्न गरी दैनिक 51 करोड लिटर पानी काठमाडौँ उपत्यका ल्याउने सरकारी योजना छ। सरकारी योजना अनुसार आयोजनाको दोस्रो चरणमा याङ्गर लार्केको पानी उपत्यका ल्याउनका लागि डिजाइन परामर्शदाता छनौट गरी परिचालन गरिएको छ। बजेट सुनिश्चित भएसँगै चालु आर्थिक वर्षबाट निर्माणको कार्य प्रारम्भ हुने बताइएको छ। याङ्री र लार्के दुईवटा नदीहरूमा बाँधको काम तथा दुईवटा सुरुङ निर्माणपछि सुन्दरी जलमा दैनिक 17 करोड लिटर क्षमताका थप दुईवटा पानी प्रशोधन केन्द्र रहनेछन्।
मेलम्ची उपत्यकामा ल्याउनका लागि सडक जताततै भत्काइएका छन्। भत्काइएका सडकको सरकारले व्यवस्थापन नगरेको भन्दै उपत्यकावासी आक्रोशित पनि भएका छन्। भत्काइएका सडक न व्यवस्थापन भएको छ न सडकका खाल्डा खुल्डी नै पुरिएका छन्। सडक छेकिने गरी माटोको थुप्रा र पाइपहरू असरल राखिएका छन्। भत्काइएका सडक र पाइप बिछ्याउनका लागि खनिएका खाल्डाले घाम लाग्दा धुलो र पानी पर्दा हिलाम्मे हुँदा यात्रु आजित भएका छन्। जताततै खनिएका यी सडकको खाल्डा खुल्डी हेर्दा यो राजधानी होइन कि भन्न थालिसकेका छन्। सडकको खाल्डा खुल्डीले गर्दा यात्रु आजित छन् भने चालक पनि पीडित देखिन्छन्। खानेपानी आयोजना निर्माण हुँदै गर्दाको यो समयमा सडक भत्किएर मात्र होइन, पाइप बिछ्याउनका लागि खनिएका खाडलले घाम लाग्दा धुलो र पानी पर्दा हिलो सिर्जना गर्ने गरेको छ, जसले उपत्यकावासीलाई हैरानी बनाइसकेको छ। पछिल्लो समयमा काठमाडौँको ठूलो समस्या भनेको सडक र सवारी हुन्। न सडक गतिलो छ न त सवारीको व्यवस्थापन नै। भएका सडक पनि कहिले मेलम्चीको पानी ल्याउन त कहिले सडक विस्तार ढल निकास गर्ने भन्दै भत्काइएका छन्। लगभग उपत्यकाका अधिकांश सडकहरू अवस्था राम्रो छैन। काठमाडौँ उपत्यकाका सडक प्रयोगकर्ताहरू सधैँ आफू हिँड्ने सडकमा भएका खाल्डा खुल्डी छल्दै आफ्नो गन्तव्यमा पुग्ने गर्दछन्। अझ भनौँ, पाइप बिछ्याउनका लागि खनिएको ठाउँ जिम्मेवारी निकाय आफैले व्यवस्थापन नगरी स्थानीयलाई आफै गर्न निर्देशन दिएको भन्दै स्थानीयले गुनासो समेत गरेका छन्।
होइन, अब यो भन्नुपर्दाखेरि चाहिँ कस्तो भन्दाखेरि तपाईँको अझै 3 महिना होइन, अझै 3 वर्ष पनि नआउला कि जस्तो महसुस। किन भन्दाखेरि काम गरेको स्पिड हेर्दाखेरि, काम गरेको तरिका हेर्दाखेरि, किन भन्दाखेरि बिचमा यहाँ तपाईँको चाहिँ पाइप राख्यो होइन, एकचोटि आएर पाइप खनेर सबै पाइप राख्यो, अनि बिचमा जस्तो यो भित्र जाने बाटोमा चाहिँ उसले खनेन, किनभने त्यहाँ पिच थियो। अनि 2 महिना पछाडि आएर फेरि त्यो पिचमा चाहिँ पाइप हालेको छ कि छैन भनेर जसले हामीलाई सोध्छ, त्यो त उनीहरूको इन्जिनियरिङ टेक्निकल हुनु पऱ्यो नि त, सबै नक्सा हुनु पऱ्यो तपाईँको, कहाँदेखि कहाँसम्म हो, कहाँबाट पाइप जाने हो, कहाँबाट पानी जाने हो, कहाँबाट चाहिँ अन अफ गर्ने हो, त्यो कुराकानी नै थाहा छैन भनेदेखि त अनि कसरी यिनीहरूले राम्रो काम गर्छ, कहिले भए बेलामा चाहिँ काम गरेर चाहिँ जनतालाई चाहिँ दिन सक्छ? यो त अब 3 वर्षमा पनि हुन नसक्ला है, मैले भने मेरो विचारमा चाहिँ।
उपत्यकावासीले मेलम्चीको पानी आउने आशमा धुलो हिलोमा रुमल्लिएर पानीको आशमा बसेका छन्। तर जिम्मेवार पाएका नियमन निकायले काममा ढिला सुस्ती गर्दा उपत्यकावासीले दिन प्रतिदिन दुःख भोग्न बाध्य भएका छन्। सानो बेलादेखि सुनेको मेलम्ची खानेपानी आयोजनाको काम अझैसम्म पनि पुरा नभएको भन्दै एक व्यक्तिले आलोचना समेत गरेका छन्। सरकारले आफ्नो कुर्सी बचाउनका लागि नयाँ नयाँ मिति सार्वजनिक गरिरहेको र पटक पटक मिति सार्दा पनि पानी ल्याउन नसकेको भन्दै सरकारको आलोचना समेत गरेका छन्।
यो साल होइन कि अर्को साल चाहिँ आउँछ कि आश्वासनै त हो नि। अहिलेसम्म त अब हामी कटो लगाउँदाखेरिदेखि सुरु भएको प्रोजेक्ट अब हामी मर्ने बेला भइसक्यो, त्यही त होला नि। आश्वासन बाहेक अरू केही पनि होइन। आउनु त आउँछ, ढिलो चाँडो हो, तर यो जुन टाइम उनीहरूले गरिरहेका छन् त्यसमा चाहिँ विश्वास छैन। यो त यस्तो आफ्नो कुर्सी बचाएको, केही गरेको छु भनेको त देखाउनु पऱ्यो नि, त्यही लाग्छ मलाई चाहिँ। त आश्वासन बाहेक अरू त केही पनि होइन।
खानेपानी, बिजुली, ढल निकास गर्नका लागि सडक भत्काइरहँदा थुपारिएका ती माटोको थुप्रोले गर्दा सडक अस्तव्यस्त छ। भत्काइएका सडक व्यवस्थापन नहुँदा ट्राफिक जाम पनि विकराल बन्दै गएको छ।
बिस्तारै आउँछ होला, लगभग दसैँसम्ममा काठमाडौँवासीले जुन पानी, खानेपानीको जुन सुविधा पाउनुपर्ने छ दसैँमा चाहिँ पाउँछ जस्तो लाग्छ मलाई। हेर्दाखेरि सरकारको भ्रम जस्तो पनि देखिन्छ, अर्को कुरा ठेकदारको भ्रम पनि हुनसक्छ, किनभने ठेकदारले पनि समयमा काम गर्न सकेको छैन होइन। ठेकदारले समयमा चाहिँ काम गर्यो भने त समयमै आउँथ्यो। अब यहाँ विभिन्न कुराहरू छन्, प्राविधिक कुराहरू होलान्, काहीँ चाहिँ सुरुङ खन्ने समयमा भएको छैन, यी विभिन्न कारणले गर्दाखेरि होला। सरकारलाई मात्रै दोष दिने पक्षमा म चाहिँ छैन।
पानी आउँछ मात्र भन्छन्, यहाँ बाटो भत्काउँछन्, हामी जनताहरूलाई मात्र गाह्रो भइरहेछ होइन। अब जहिले बनाउने भत्काउने यति बाहेक केही पनि छैन।
नियमन निकायको फितलो काम गराइले गर्दा यस्ता समस्या मौलाउँदै गएको हो। भएका योजना पुरा गर्न भन्दा पनि नयाँ नयाँ एजेन्डा थप्नमै व्यस्त देखिने सरकारको काम गर्ने शैली पुरानै भएको कतिपयको गुनासो छ। जिम्मेवारी निकाय आफ्नो जिम्मेवारमा एकदृढ भएर लाग्न सके मात्र सरकारको समृद्ध नेपाल खुसी नेपालीको चाहना पुरा हुने, नत्र उक्त नारा कागजमा मात्र सीमित हुने देखिएको छ। दर्शकहरू, मेलम्ची खानेपानी आयोजना त एक उदाहरण मात्रै हो। नेपालमा कयौं विकास एजेन्डाहरू अलपत्र परेका छन्। तोकेको समयमा काम पुरा भएका छैनन्। जिम्मेवारी निकायले नै आफ्नो कर्तव्य पुरा नगर्दा र उत्तरदायी नबन्दा समस्या देखिनु स्वाभाविक पनि हो। देशलाई विकास पुग्ने काम समयमै सम्पन्न गर्नका लागि नियमन गर्ने निकायको ध्यान जानु जरुरी देखिन्छ। हवस् त, कार्यक्रम पूर्वाधारको यो प्रस्तुति यति नै। अर्को साता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला business plus television, business plus, business first. नमस्ते।